परिस्थिति अप्ठ्यारो स्थितिमा छ वा देश अप्ठ्यारो स्थितिमा छ, यो देखिदेखि जीवन जगतको कुरामा मस्त रहनु भएन अथवा यही परिस्थितितर्फ जाउँ। पहिला जेनजी आन्दोलनको जो दुर्घटना भयो, यहीँबाट यो परिस्थिति अलिकति असह्य स्थितिमा छ, देश दुखी रहेको छ। अथवा यसमा सबैले ठिकपूर्वक विचार गर्नुपर्नेछ, त्यो आन्दोलनलाई ठिकसँग देख्नुपर्नेछ र अबको दूर परिस्थिति लामो यो आन्दोलनले जे स्थापित गर्नेछ यसको ठुलो फाइदा पनि छ। र फेरि यस्ता आन्दोलन यसलाई ठिकसँग हामीले विमर्श गरेनौँ भने फेरि देश दुर्घटना उन्मुख पनि भइरहन सक्छ, द्वन्द्व भइरहन सक्छ। त अतः यसलाई ठिकसँग बुझ्नको लागि अब यो आन्दोलन पछि यो लामो समय आइसकेको छ, यसमा यो आन्दोलनलाई कसले कुन रूपमा स्थापित गर्न चाहे भन्ने हो। यसमा पहिलाका ठुला दल नै सबैभन्दा पहिलो नम्बरमा आउँछन्, किनकि उनीहरू जिम्मेवार रहन्छन्, यो आन्दोलनको कारणमा पनि उनीहरू नै पर्छन्। अब 23 गतेमा जाउँ, जो आन्दोलन भयो त्यहाँ जो गोली चल्यो, अब त्यो गोली कसले चलायो त किन चलायो, कहाँबाट चल्यो, त्यो सबै आउने नै छ। अब त केही बेरमा आउने नै छ छानबिनबाट। अब त्यो गोली चल्यो अरे 23 गते जो गोली चल्यो, एक गोली चल्यो, एक गोली पनि घाइते मात्रै बनाउनको लागि घुँडाभन्दा तल चलेको भए त्यही त्यो आन्दोलन अलिकति उग्र भएको कारण एकजनालाई घाइते मात्रै गराउँदाखेरि ल गोली चलो है भन्ने डरले भिड अलिकति तितरबितर हुन्छ कि भनेर त्यहीँको कमान्डरले आदेश दिन पनि सक्थ्यो। यदि नियन्त्रणभन्दा बाहिर भएको भए त्यो भएको पनि हो र त्यो चलाइएको हो भन्ने पनि छ। तर त्यहाँ धेरै गोली 19 जना, 18-19 जना मर्नु भनेको त्यो पुरै आन्दोलनलाई मार्नु हो, त्यहाँ पुरै एकतर्फी गोली चल्नु हो, त्यो आन्दोलनलाई नै समाप्त गर्नु हो, त्यहाँ आन्दोलनमा जो थिए उनीहरू पुरैलाई मार्नु हो। धेरै गोली चल्यो, त्यो पनि टाउकोमा छातीमा चल्यो भनेपछि त्यो आन्दोलन जति सबैलाई मार्नु हो, त्यो 19 जनाको मात्रै भएन। यो 23 गतेको घटना, 23 गतेको घटनामा सबैलाई मारिएको हो, यो कुरा पहिला बुझ्नु पर्यो। अतः यो आधारमा 23 गते साँझ नै केपी शर्मा ओलीले राजीनामा दिएको भए, नैतिकताको आधारमा यत्रो दुर्घटना भयो भनेर दिएको भए, अब यो गोली कहाँ चल्यो, अब यो गोली कसले चलायो, किन चलाउनु पर्यो, आदेश कसको थियो, यो छानबिन भइहाल्थ्यो। अनि 24 गतेको दुर्घटना आउने नै थिएन। 23 गते नै राजीनामा दिएको भए अब सरकारको सन्दर्भमा माहौल बन्थ्यो र आन्दोलनकारीलाई अगाडि सारेर उनीहरूको माग स्थापित हुन्थ्यो, कुरा सकिन्थ्यो। अतः 24 गते जो देश जल्यो यसको पहिलो नम्बरमा जिम्मेवारी लिनुपर्छ, केपी शर्मा ओलीलाई नै राख्नुपर्छ। त्यो बेला जो नेतृत्व थियो यसको जवाफदेही उनी नै हुनुपर्छ। गोली चलाउने आदेशसँगको सम्बन्ध नै भएन, नैतिकताको आधारमा राजीनामा किन भएन? 23 गते बेलुका नै सम्बोधन त किन भएन? जेनजीको मागलाई सम्बोधन गरेर वा आफू हटेर उनीहरूलाई ल्याएर अर्कै परिस्थिति किन बनाइएन? यो पहिलो कुरा हो। यही नबनेको कारण नै 24 गतेको दुर्घटना भएको हो। पहिला यो बुझ्नु पर्यो। अनि नेकपा एमाले जो स्थापित पार्टी हो, जो ठुलो पार्टी हो, जो ठुलो संस्था हो, ऊ यदि राजनीतिमा जिम्मेवार छ भने अब पनि केपी ओलीलाई पन्छ्याएर अब ऊ देशमा चाहिँ कारबाही भयो, ठुलो कारबाही भयो, यिनलाई पनि यही कारबाही गर्नुपर्छ भन्ने थिएन। उनले यो दुर्घटनामा क्षमायाचना, देशको लागि क्षमायाचना गरिदिएको भए त्यो नै गर्नुपर्छ भन्ने थिएन, कारबाही नै गर्नुपर्छ भन्ने थिएन, किनकि त्यो गोली चलाउने आदेश उनको होइन। केपी शर्मा ओलीले गोली चलाइ भनेर आदेश दिएको हो भनेर त होइन नि, यस्तो भएको त होइन। यो होइन भने उनले नैतिकताको आधारमा त्यो दुर्घटना माथि क्षमा याचना किन गरेनन्, राजीनामा किन दिएनन्?
यस अर्थमा पहिलो 24 गतेको लागि एक नम्बर दोषी केपी शर्मा ओलि नै हुन्। र अबको समीक्षामा पनि हामीले जो आन्दोलनमा घुसपैठ भयो, जसले बदमासी गर्यो, उनीहरूलाई त कारबाही भएकै छ त। तानी तानी यो सामाजिक सञ्जालमा हेरी हेरी तानिएको छ, कारबाही भएको छ, कारबाही हुन्छ। जो उग्र भयो, जसले जो घुसपैठी आयो उसलाई कारबाही हुन्छ। तर त्यसको पनि कारण त हुन्छ नि। 23 गतेको कारणमा 23 गते साँझ नै जिम्मेवारी किन लिएन? त्यो हो। आन्दोलन पछि सबैलाई मार्दा पनि गोली चल्दा एक दुई गोली होइन, त्यत्रो गोली चलेपछि सबैलाई मार्नु हो, यत्रोलाई मार्नु भनेको जिम्मेवार बन्नु पर्थ्यो। अतः अहिले एमाले ओलीलाई पन्छ्याएर चाहिँ यो आन्दोलनको ठिक व्याख्या गर्नुपर्छ, ठिक विमर्श गर्नुपर्छ कि आन्दोलन सही हो। अब घुसपैठै भएर आएको हो भने कारबाही हुन्छ। त्यो घुसपैठ भन्दै त्यो उग्र रूपमा ओलि जसरी बोलिरहेका छन्, ओलीको वरिपरिबाट जसरी बोलिरहेको छ, त्यो अत्यन्त दुर्भाग्यपूर्ण छ। पार्टीको लागि पनि देशको लागि पनि दुर्भाग्यपूर्ण छ। अथवा आन्दोलनलाई काङ्ग्रेसले आफ्नै पार्टीभित्र के के गरिरहेको छ, उसले ऊ आफ्नो ठाउँमा छ। माओवादी जो ठुलो दलको अर्को दल हो, उसले पनि ऊ त आन्दोलनमा सहभागी नै थियो भने एमाले मात्रै दोषी ठहर्याएर ओलीको पक्ष लिएर उनलाई कारबाही हुन्छ भनेर उनलाई जोगाएर हुने केही पनि छैन। अतः उनलाई कारबाही पनि हुँदैन। उनले यदि क्षमायाचना देशको अगाडि क्षमायाचना गरे भने कारबाही गर्नु नै पर्छ भन्ने छैन, उनको नै दोषी पनि छैन। अतः त्यो चल्नुको अवस्था आदेशले भन्दा पनि आदेश त हुन त हुन्छ, सिडिओ र त गृह मन्त्रालयसम्मको त्यहाँ छलफल र सहमति त हुन्छ, तर गोली नै हान्ने, यति नै हान्ने भन्ने चाहिँ भएन। यो अवस्थामा चाहिँ गोली चलाउन सकिने भन्ने हुन्छ र त्यहाँबाट गोली चल्छ। अब यसको जिम्मेवारी ठिक ढङ्गले लिएको भए र अहिले पनि त्यो आन्दोलनको समीक्षा हामीले ठिकसँग गरेको भए, यहाँ घुसपैठ छ, त्यो कारण त्यो सबैलाई थाहा छ। घुसपैठ आन्दोलन भएपछि सबैको स्वार्थ त्यहाँभित्र जान्छ भन्ने त सबैलाई थाहा छ। त्यो हुन्छ नै, त्यो भएकोलाई कारवाही पनि गरौँला, तर पनि आन्दोलन भन्ने शब्दलाई त आन्दोलनलाई त न्याय गर्नु पर्यो नि। आन्दोलनलाई आन्दोलनकै रूपमा न्याय गर्दै घुसपैठीलाई के भएको त्यो छानबिन भइहाल्छ। अतः व्याख्या सही गर्नु पर्थ्यो एमाले। देशको जिम्मेवार पार्टीले ओलीलाई थन्क्याएर, ओलीलाई अलग गराएर आन्दोलनको समीक्षा गर्नुपर्छ। यसमा सबैको ध्यान जाओस्, एमालेको ध्यान जाओस्। ओलीले देशलाई के दिए भन्ने त समीक्षा भइहाल्छ नि। त्यो दुर्घटनापछि चाहिँ ओलि थन्किनु नै पर्छ। त्यो दुर्घटनाको कारणमा उनी पनि संलग्न छन् भनेपछि उनी यही दुर्घटनाको कारणबाट अलिकति साइडमा बस्नै पर्छ। यो चाहिँ एमाले बुझ्नु पर्यो र यही अनुसार आन्दोलनको सही व्याख्या भयो भने, दलीय रूपमा सही व्याख्या भयो भने अनि देश दुर्घटनातर्फ नजान पनि सक्छ। अत यसको ठुलो फाइदा चाहिँ छ। यसले जे गरेको छ, 24 गते जे जे भयो, यसको धेरै फाइदा पनि छ, यसको सकारात्मक पक्ष पनि छ। यसको चर्चा फेरि गरौँला। आजको लागि यति नै।